चैतन्य नमस्कार। चैतन्य चिन्तनको नयाँ श्रृङ्खलामा हामी शिक्षा, संस्कार, सामाजिक रूपान्तरण, समृद्धि, सुदूरपश्चिमका सम्भावना र मानव मूल्य र मानव विकासको विविध आयामहरूमा एकजना अत्यन्त विशिष्ट अतिथिसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ प्रदेश सरकारको सांसद र प्रदेशसभा सदस्य र शिक्षा, समाज, संस्कृति, उद्यमशीलता र भिजन डडेलधुराको परिकल्पनाकार पनि हुनुहुन्छ र त्यसै गरी उहाँ एउटा ठुलो उद्योगको स्थापना पनि उहाँले गरिरहनु भएको छ। यसरी विविध क्षेत्रमा आफ्ना अनुभवहरू सँगाल्दै देशको राजनीतिको माध्यमबाट सुदूरपश्चिमलाई समृद्ध सुदूरपश्चिम बनाउने अभियानमा अहोरात्र सक्रिय, अत्यन्त शालीन, भद्र र अलिक पृथक पहिचान बोकेका राजनीतिक माध्यमबाट समाज रूपान्तरणको अभिष्ट एउटा हुटुटी बोकेका श्रद्धेय डाक्टर तारा जोशी आज हाम्रो चैतन्य संवादमा हुनुहुन्छ र हामी शिक्षा र समृद्धिको अन्तर सम्बन्ध भन्ने विषयमा यो मानव विकासकै र समाज विकासको अत्यन्त महत्त्वपूर्ण विषयमा हामी आज संवाद गर्नेछौँ र उहाँलाई म हार्दिक स्वागत गर्छु। र यो विषय मैले अघि भने जस्तै शिक्षा समग्र विकासको एउटा आधारशिला हो, मानव चेतनाको, मानव सम्भावनाको र जति पनि विकासको एउटा गतिले विश्व परिवेशले आज जुन खालको चमत्कारिक विकास, जुन सूचना प्रविधि लगायतको विश्व समाजको विकासको जुन गति छ, त्यो सबैको पछाडि शिक्षा नै एउटा महत्त्वपूर्ण पाटो हो। र हामी कहाँ पनि पछिल्लो समयमा हाम्रो देशको शैक्षिक इतिहासलाई हेर्ने हो भने छोटो समयमा हामीले पनि ठुलो फड्को मारेका छौँ। यद्यपि विश्व परिवेशसँग यसलाई जोड्दाखेरि थुप्रै क्षेत्रमा काम गर्नुपर्ने अवस्था देखिन्छ र अहिलेको 21औँ शताब्दी र हाम्रो परिवेशको बिचमा ठुलो ग्याप देखिन्छ। तथापि थुप्रै सन्तुष्टिका र सम्भावनाका र आशावादिताका कुराहरू छन्। त्यसैले हामी हाम्रो परिवेश र विश्वस्तरको समाज, हाम्रा सम्भावना र हाम्रा प्रयासहरूको बिचमा पनि छलफल गर्नेछौँ र यो संवादको मैले सुरुवात गरेँ र यसपछिको बाँकी श्रृङ्खलामा हाम्रो आदरणीय हेमाजीले यसलाई निरन्तरता दिनुहुनेछ र डाक्टर ताराको यो संवादबाट हामीले शिक्षा, संस्कार, समाज रूपान्तरण, मानव चेतना, सुदूरपश्चिमका सम्भावना र राजनीतिबाट आम मान्छेले गरेको अपेक्षा र एउटा राजनीतिक कर्मी, एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकाको विषयमा यो संवाद केन्द्रित हुनेछ। यहाँहरू सबैजनालाई संवाद हेरेर आफ्नो प्रतिक्रिया र सुझाव दिनुहोला भन्ने म सादर अनुरोध गर्न चाहन्छु र यसपछिको संवादको श्रृङ्खलालाई जोडिन म आदरणीय हेमा मिसलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
चैतन्य नमस्कार। चैतन्य संवादको नवीन दोस्रो श्रृङ्खलामा आइपुगेका छौँ। आज हाम्रो यो श्रृङ्खलामा यस्ता अतिथि हुनुहुन्छ, अनुकरणीय व्यक्तित्व हुनुहुन्छ, प्रदेशसभा सदस्य माननीय डाक्टर तारा प्रसाद जोशीजी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हामी चैतन्य संवादमा छौँ, चैतन्य संवादमा उपस्थित भएका छौँ। डाक्टर साहब, यहाँको सङ्घर्षशील जीवन, सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गरेर आज जनताको सामु उभिनु भएको छ। यो सङ्घर्षलाई हजुर सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? थोरै हजुरको यो सङ्घर्ष पाटो।
सङ्घर्ष फेरि राम्रो प्रश्न हो। हरेक मान्छेले सङ्घर्ष त गरि नै रहन्छ, तर उसको सङ्घर्षको लेभल उसले आफैले एउटा ढङ्गले हेर्छ, अर्काले सोसाइटीले हेर्ने बेला, उसका फ्रेन्डहरूले हेर्ने, साथीहरूले हेर्ने बेला उसको सङ्घर्षलाई अलग ढङ्गले पनि हेरिरहन्छ। कसैले अलिकति बढी गौरवान्वित अलिक त्यसलाई चाहिँ ग्लोरिफाई गरिरहेको हुन्छ, कसैले अलिकति कम ग्लोरिफाई गरिरहेको हुन्छ। सामान्यतया सङ्घर्ष सबैसँग हुन्छ र कहिलेकाहीँको सङ्घर्ष कहिलेकाहीँ यसो साथी सहयोगी नहुँदा पनि गरिने एउटा सङ्घर्ष हुन्छ, कहिले साथीहरूको बिचमा गरिने सङ्घर्ष हुन्छ। मोटामोटी म जुन ब्याकग्राउन्डबाट आएँ त्यो ब्याकग्राउन्डबाट सङ्घर्ष गर्दै गर्दा मैले केही धेरै अतिरिक्त काम गरेँ भन्ने त त्यस्तो केही छैन। तर जुन ब्याकग्राउन्डबाट आएँ त्यो ब्याकग्राउन्डबाट आउँदै गर्दा आउँदै गर्दा मैले सङ्घर्ष गरेको केही परिणाम पनि चाहिँ प्राप्त परिणाम पनि केही प्राप्त भयो होला। तर यो नै यति नै सङ्घर्षले मैले हिँडेको बाटो, मैले गर्न खोजेको कर्म, मैले रूपान्तरण गरेको सोसाइटी, गर्न खोजेको सोसाइटी, मैले बदल्न खोजेको देश, यत्तिकै सङ्घर्षले चाहिँ पुग्दो रहेनछ। यसमा अझ पनि आवश्यकता रहन्छ होला भन्ने लाग्छ। सङ्घर्षका केही अरू आयामहरू पनि यसमा थप्नुपर्छ होला भन्ने लाग्छ। तर मोटामोटी संक्षेपमा मेरो सङ्घर्ष कहीँ न कहीँ म व्यक्तिगत रूपले मलाई गर्ने सङ्घर्षले मलाई गर्ने सहयोग भनेको मलाई एउटा पहिचान हो। त्यो पहिचानमा कहीँ न कहीँ अलिअलि मेरो पनि सपोर्ट होला।
मैले भनौँ
र बाँकी मेरो सङ्घर्षले मैले सोसाइटीलाई दिन खोजेको कुरा के आंशिक रूपले सफल पनि भएको छ।
जस्तै यो काम गराएको दौरानमा, सफलता प्राप्त गर्नेको दौरानमा थुप्रै कठिनाइहरू आउँछ। ती कठिनाइहरू मोल्न त्यो अवस्था, मोलाइको अवस्थाबारे थोरै जान्न चाहेको।
हो, कठिनाइ त स्वाभाविकले हुन्छन्। कठिनाइ स्वाभाविक हुन्छन् भने तपाईँको एक्सपेक्टेसनले नै त्यो कठिनाइ चाहिँ लाई चाहिँ निर्धारण गर्छ। तपाईँ कति ठुलो एक्सपेक्टेसन गर्नुहुन्छ, त्यस कारण त्यो कठिनाइ हुन्छ। कठिनाइ आए बिचमा आइरहन्छन्, तर यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यो एउटा त्यो सङ्घर्षको त्यो पाटोलाई हामीले नियन्त्रण गर्ने हो भनेपछि त्यो बिस्तारै बिस्तारै त्यहाँदेखि त्यसको समाधान हुँदै गर्छ। नयाँ नयाँ चुनौती आउँछन्, कठिनाइ नयाँ आउँछन्, त्यो समाधान हुँदै हुँदै जान्छ।
हजुरले शिक्षा पनि भइसक्नुभयो, केही समय शिक्षण पेसामा पनि व्यतीत गर्नुभयो।
म केही समय शिक्षण पेसा हजुर
त्यतिखेरको शिक्षण पेसा र अहिलेको यो राजनीतिक जीवनलाई कसरी दाज्नुहुन्छ?
हजुर हजुर। शिक्षण पेसा मूलत शिक्षण उति बेलाको शिक्षण र अहिलेको शिक्षणमा पनि फरक छ। म धेरै वर्ष भइसक्यो मैले शिक्षण पेसामा केही वर्ष 2-3 वर्ष मैले पढाएँ। उति बेला शिक्षण भनेको एउटा कन्सेप्चुअल माने विद्यार्थीहरूमा बच्चाहरूमा कन्सेप्ट डेभलप गर्नमा मात्रै लाग्थ्यो, त्यो अलिकति फिलोसफीसँग मात्रै बल्कि जोडिन्थ्यो। व्यावहारिक रूपले तपाईँको व्यावहारिक जीवनलाई कति सहज बनाउनुहुन्छ त्यो शिक्षाले, त्यो शिक्षणले, त्यो अलिकति कम थियो। अहिले बिस्तारै बिस्तारै त्यो व्यावहारिक जीवन र अनि तपाईँको कन्सेप्ट डेभलपको कुरा, विद्यार्थीहरूमा कन्सेप्ट डेभलप अथवा शिक्षाले गर्ने मानव सोसाइटीलाई गर्ने यी विविध आयामहरूको बारेमा त्यति चाहिँ उति बेला सोचिन्थ्यो। एउटा विद्यार्थीहरूलाई मात्रै टार्गेट गरिन्थ्यो। विद्यार्थीहरूका पनि बच्चाहरूको पनि सबै क्षेत्रतिर, व्यक्तित्वका सबै क्षेत्रहरूतिर त्यति ध्यान दिँदैन थियो। अनि जस्तो कि यो हामी खेलकुद कुराहरूलाई त अतिरिक्त क्रियाकलाप भन्थ्यो। अतिरिक्त क्रियाकलाप भनेको त त्यति महत्त्व दिया होइन नि त अतिरिक्त त्यसको। अहिले त्यो चाहिँ एउटा मेन स्ट्रिमिङ जस्तो शिक्षामा एउटा मेन स्ट्रिमिङ जस्तो भइरहेछ, अरू क्षेत्रहरूमा पनि यसको छ। त्यसो हुनाले अहिले बिस्तारै बिस्तारै यो चेन्ज जो आइरहेछ शिक्षामा, हजुर परिवर्तन आइरहेछ, उति बेलाको जनता फरक छ।
परिवर्तन
तर म उति बेला पनि एउटा एक किसिमको अलिकति फरक चेतना बोक्थेँ कि जस्तो लाग्छ, किनभने मैले उति बेला नैदेखि नै अलिकति शिक्षालाई चाहिँ व्यवहारमुखी, तिनीहरूको प्रोफेसनलिजमलाई डेभलप कसरी गर्न सकिन्छ भन्ने किसिमका क्लासमा जति सम्भव हुन्थ्यो, पाठ्यक्रमले जति अनुमति दिन्थ्यो पाठ्यपुस्तकले त्यो गर्ने, अनि त्यसका अलावा पनि बच्चाहरूसँग बसेर, विद्यार्थी भाइ बहिनीहरूसँग बसेर त्यो प्रोफेसनलिजमको व्यावहारिक जीवनको कुराहरू चाहिँ अलिकति बढी नै गरिन्थ्यो।
जस्तो पछिल्लो समयमा संस्कारलाई यो शिक्षा चाहिँ उँधोगति, संस्कार सरी पछिल्लो समयमा शिक्षाले उँभो गति लिनुको सट्टा उँधो गति लिइरहेको छ। संस्कार चाहिँ उँधो गति भयो, संस्कार चाहिँ हरायो। यसलाई चाहिँ जस्तै हाम्रो पालामा भनौँ, हजुरहरूकै पालामा घर, समाज, परिवार भन्ने चाहिँ एउटा किसिमको संस्कार बन्थ्यो, माहौल बन्थ्यो।
Exactly. Exactly.
अहिलेको बालबालिकाहरूलाई संस्कार भनेको संस्कारको पाठ सिकाउँदाखेरि ह्या भन्ने छ्या भन्ने प्रवृत्तिहरू बढी छ। यसलाई शैक्षिक जागरण मार्फत कस्तो सन्देश दिन्छ?
हाम्रो एक्ज्याक्टली हाम्रो शिक्षाले सबैभन्दा गुमाएको पक्ष भनेको नैतिक शिक्षा नै हो जस्तो लाग्यो। त्यसपछि अहिले शिक्षा हाम्रो नैतिक शिक्षा कम भएको हुनाले हाम्रा यसको एउटा अरू के आधार हुनसक्छ भनेपछि हाम्रा पुराना जो इन्स्टिट्युसन छ होइन, इन्स्टिट्युसनहरू फर्मल पनि हुन सक्छन्, इन्फर्मल पनि हुन सक्छन्। हाम्रा इन्स्टिट्युसनहरू अलिकति यो बिचमा त्यो विघटित भए, डिस्कन्स्ट्रक्सन भन्नु पर्यो, डिकन्स्ट्रक्सन भए यो संस्थाहरू, त्यो हाम्रो एकअर्काको समाजको जो पुरानो लगाव थियो, तपाईँको मेरो पुरानो जो नाता थियो, जो त्यो संस्थाहरूले चाहिँ त्यो एउटा इमोसनल एउटा नाता बनाइरहेको हुन्थ्यो, त्यो चाहिँ नि अहिले यो ओपन सोसाइटीले शिक्षाको अर्को किसिमले हामीले एउटै पक्षमा मात्रै जोड दिएपछि, अझ आधुनिकतामा जोड दिएपछि त्यो संस्था हाम्रो भत्कियो, तपाईँको र मेरो रिलेसन भत्कियो, परिवार र परिवारको रिलेसन भत्कियो, परिवार र सोसाइटीको रिलेसन भत्कियो, अथवा सोसाइटी र स्टेटको रिलेसन भत्कियो, अथवा फेरि त्यो अरू पनि कारण हुन्छ, जस्तो कि अहिले यत्रो माइग्रेसनको ठुलो चाहिँ हामी फ्लो देखिरहेको छौँ, इन्फ्लो आउटफ्लो जे भए पनि, जो कुनै ठाउँमा इन्फ्लो बढी छ, कुनै ठाउँमा आउटफ्लो बढी छ, यसले गर्दाखेरि हाम्रो सोसाइटीको पुरानो संरचना भत्कियो। पुरानो संरचना भत्किसकेपछि त्यसको मेन्टालिटी पनि भत्कियो, मनोविज्ञान पनि भत्कियो।
अहिले त पछिल्लो समयमा फेरि अलिकति पुरानै शिक्षालाई हाम्रो यो आध्यात्मिकतिर पनि।
हजुर हजुर, त्यही त, त्यही कुरामा आउँदैछु। त्यसो त्यो भत्किएपछि हाम्रा रिलेसनहरू भत्किने बित्तिकै शिक्षाप्रतिको हाम्रो दृष्टिकोण, शिक्षालाई हेर्ने दृष्टिकोण हाम्रो बदलियो। त्यहाँनिर अलिकति हामीलाई समस्या आएर हामी त्यहाँनिर त्यसै एउटा प्रोफेसनलिजम मात्रै हेरेर चाहिँ हाम्रा नयाँ हामी प्रोफेसनलिजममा रिलेटेड हामी सम्बन्धहरू बनाउन थाल्यौँ कि। त्यस कारण यो शिक्षाको अहिले यो बाटोमा गयो। र फेरि अहिले फेरि मान्छेमा एउटा एक किसिमको आध्यात्मिक चेतना पनि विकास गर्नुपर्छ कि भन्ने नयाँ ट्रेन्ड पनि आइरहेछ। त्यो ट्रेन्डले पनि फेरि हामीलाई फेरि पुनः यसलाई चाहिँ एउटा नैतिक आवरणभित्र राख्ने प्रयास चाहिँ शिक्षाले गर्नु चाहिँ पर्छ भन्ने लाग्छ।
एकदमै राम्रो। जस्तै यहाँले त कृषि क्रान्ति होइन, जस्तै डडेलधुरा अजयमेरीमा 700 रोपनी जग्गा जुन बाँझो जग्गा थियो, बाँझो जग्गामा हजुरले यो कृषि क्रान्तिमा एउटा जुन जग बसाल्नु भएको छ, त्यसमा चाहिँ हामीलाई आजका बालबालिकालाई जस्तै पढेर या गरेर, पढेर या गरेर भन्नु, त्यो एउटा हजुरले उदाहरणीय काम गरिराख्नु भएको छ अथवा प्रेरणा दिनुभएको छ स्थानीय बासिन्दाहरूलाई। त्यसमार्फत पनि हामीलाई आजका बालबालिकाहरूलाई कसरी प्रेरणा दिन सकिन्छ अथवा दिन सकिन्छ?
यो विषयको आधार हाम्रो चाहिँ आजको यसमा विषयको पनि सान्दर्भिक छ। शिक्षा र समृद्धिको एउटा सम्बन्धका बारेमा चाहिँ कसरी ल्याउने भन्ने कुरा हुन्छ।
हजुर, समृद्धि कसरी ल्याउने?
मैले एउटा अगाडि पनि एउटा सन्दर्भ निकालेँ। हामीले शिक्षाका दुईटा मेन काम हुन्छन्। एउटा कन्सेप्चुअल डेभलपमेन्ट गर्ने, तपाईँको कन्सेप्ट, त्यसले चाहिँ तपाईँको चिन्तनको विकास कसरी गर्छ, तपाईँको आइडियोलोजीको विकास गर्ने, तपाईँलाई यसले दार्शनिक रूपले फिलोसफिकली तपाईँलाई स्ट्रङ बनाउने र त्यो फिलोसफीको आँखाले सोसाइटीलाई हेर्ने बनाउँछ। अनि त्यसपछि व्यवहारमा गएर तपाईँको चाहिँ तपाईँको जीवनलाई सहज शिक्षाले कसरी बनाउँछ भन्ने हो। शिक्षाको काम तपाईँको मेन अहिलेको हाम्रो व्यवहार, तपाईँको जीवन कति सहज छ, कति सहज बनाउन मद्दत गर्छ, त्यस कारण त्यसलाई नै हो प्रोफेसनलिजम भन्ने। र त्यो कामका लागि मैले राजनीतिमा लागेर अथवा म शिक्षक मात्रै भएर अथवा म एउटा चाहिँ प्रोफेसर मात्रै भएर अथवा कुनै एउटा पेसामा मात्रै, त्यो पेसाको कुरा मात्रै गरेर त्यो सोसाइटीले धेरै पाउन सक्दैन। त्यसो भए हुनाले तपाईँको जीवनलाई सहज बनाउनका लागि सोसाइटीमा तपाईँले यदि तपाईँ अगुवा हो भनेपछि केही दिएको देखिनु पर्यो। अब हाम्रो सोसाइटी कस्तो छ, हामीले के दिने त भन्दाखेरि हामीले अहिले युरोपियन सोसाइटी अथवा अमेरिकन सोसाइटी अथवा चाइनिज सोसाइटी त्यसको डुप्लिकेसन पनि हाम्रो लागि चाहिँ त्यति व्यावहारिक नहुन सक्छ। त्यसो हुनाले हाम्रो सोसाइटीमा भएको कुरा के हो, त्यसलाई अझ हामीले चाहिँ त्यो रिसोर्सलाई सदुपयोग कसरी गर्न सकिन्छ, त्यहाँ हामीसँग के छ, हाम्रो क्षमता के छ, त्यसलाई चाहिँ त्यो शिक्षाले एक ठाउँमा त्यसलाई चाहिँ एउटा कन्सेप्ट डेभलप गर्ने, आफ्नो जीवन कसरी सहज गराउन सकिन्छ भन्ने त्यो गर्ने कुरा हो।
सदुपयोग
त्यसो गर्दै गर्दाखेरि हामीसँग भएको अहिले तत्कालका लागि हामी धेरै गर्न सक्दैनौँ। हामी अब अमेरिकनहरू, चाइनिजहरू ठुल्ठुला चाहिँ ट्रेडको वारमा लागेका छन्, तिनीहरूको चाहिँ अब केमा कम्पिटिसन गर्ने भन्ने उनीहरूको आफ्नो एउटा छैन। तर हाम्रो यो अवस्थाबाट हामीले माथि उठ्नका लागि हाम्रो एग्रिकल्चर कृषि चाहिँ कमसेकम प्रोफेसनलाइज के अरे यो भएको हुनु पर्यो, यसलाई चाहिँ यो व्यावसायिकता यसमा आएको हुनु पर्यो। त्यो चाहिँ व्यावसायिकता नदेखेपछि मैले डडेलधुरा अगाडि पनि उहाँ साथी चाहिँ सरले भन्नुभएको थियो, हामी डडेलधुरा भिजनको कन्सेप्ट ल्यायौँ, त्यसमा कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। यसो गर्दै गर्दाखेरि मैले त्यो अगुवाई गर्दाखेरि साथीहरू ठाउँ ठाउँमा साथीहरू यहाँ यो ठाउँमा यस्तो गर्न सकिन्छ, यो ठाउँमा यस्तो गर्न सकिन्छ, यसो गरौँ भनेर केही केही ठाउँमा चाहिँ पहल कदमी गरेका छौँ। अब त्यो धेरै पहल कदमी पुगेन पनि होला, त्यो अपर्याप्त पनि छ, तर त्यो पर्याप्त उद्योगको क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ, कृषिको क्षेत्रमा कसरी अगाडि बढ्छ, त्यो नमुना कामहरू सुरुवात गरौँ भनेर म केही दिन अगाडिदेखि नै लागेको छु।
राष्ट्रको समृद्धिमा एउटा टेको काम
टेको लाउने काम, राष्ट्रको समृद्धिको लाभमा टेको लाउने कुरा, फेरि हाम्रो अर्थतन्त्रलाई बुझ्ने सवालमा पनि हामीमा धेरै समस्याहरू छ। कसैले हामीलाई त चाहिँ यो सर्भिस सेक्टर भन्छन् नि त, हाम्रो यो के अरे सेवा क्षेत्र मात्रै हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण छ, अरू ठाउँमा हामीले लगानी नगरे पनि हुन्छ भन्छ, कसैले कृषि मात्रै चाहियो भन्छ, कसैले उद्योग मात्रै चाहियो भन्छ। वास्तवमा एउटा हाम्रो जस्तो यो देशको अहिलेको जो परिस्थिति छ, आर्थिक जीवन जो हाम्रो समाजको छ, त्यसलाई चाहिँ अगाडि बढ्नका लागि हामीले कृषिलाई कसरी एउटा कमसेकम मिनिमम हाम्रो कृषिमा कति मान्छे अटाउने हाम्रो कृषि बनाउनु पर्यो। कृषिमा सबै मान्छे कृषिमा मात्रै भएर त त्यो कृषिले त राम्रो राम्रो दिँदैन नि त पे। अनि त्यसो हुनाले त्यो कृषिमा लाउने, कृषिमा भएका मान्छेहरूलाई चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट घटाएर त्यसमा मेकानाइज गरेर फेरि बिस्तारै बिस्तारै त्यो सर्भिस सेक्टरमा लाउने अथवा त्यो प्रडक्सन सेक्टरमा लाउने, सर्भिस सेक्टरमा लाउने, त्यो एउटा किसिमको हामीसँग हुन त एउटा स्टेटसँग पनि त्यति राम्रो चाहिँ सोच छैन, तर पनि हामीले कमसेकम जो मान्छेले अलिअलि अलिकति बुझेका मान्छेहरू छौँ, त्यस कारण यी दुई तिनवटा हाम्रा चाहिँ कृषि गैर कृषि क्षेत्रका सबै चाहिँ इकोनोमीका पाटाहरूलाई चाहिँ एउटा ब्यालेन्स अप्रोचमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
एकदम यहाँले यो नेतृत्वदायी कृषिको क्षेत्रमा पनि नेतृत्वदायी भूमिका दिनुभएको छ, जसले गर्दा युवा भनौँ बालबालिका भनौँ सबैलाई प्रेरणा मिल्छ र आगामी यो देशको समृद्धिमा टेको लगाउने काम चाहिँ भइरहेछ भन्नुहुन्छ।
त्यो प्रयास चाहिँ भइरहेछ, तर यति प्रयासले चाहिँ सन्तुष्टि चाहिँ भइरहेको छैन, अझ चाहिँ केही गर्नु चाहिँ बाँकी छ।
यति प्रयासले सम्भव हुन्छ। म अर्को प्रश्नतिर गएँ। जस्तै राजनीति आफ्नो पवित्र शब्द हो डाक्टर साहब, यसलाई चाहिँ राजनीति खेल भन्ने, जुन खेल भन्ने एउटा यो जनमानसमा बच्चादेखि क्याम्पसी युवासम्म, चोकदेखि सदनसम्म यो एउटा भाष्य क्रिएट गरेका छन् खेल र राजनीति भन्ने शब्दलाई। जुन बच्चाहरू पढिरहेका हुन्छन्, जस्तै ब्याचलर होइन, अहिले पढिरहेका युवाहरू, तिनीहरूलाई चाहिँ कस्तो प्रेरणा मिल्छ राजनीतिमा लाग्ने या खेलमा लाग्ने? त्यो भाष्य चाहिँ अलिकति स्पष्ट।
राजनीतिका दुईटा महत्त्वपूर्ण दुईटा पाटा हुन्छन्। एउटा कुरा भनेको त्यो सोसाइटी परिवर्तनको लागि हो, त्यसको अपिल गर्ने, परिवर्तनका लागि अपिल गर्ने एउटा नैतिक शक्ति क्रिएट गर्ने कुरा हो है। त्यसो हुनाले त्यो हिसाबले हेर्दै गर्दाखेरि तपाईँ सोसाइटी परिवर्तनका लागि लागिरहनु भएको छ, त्यसका लागि अपिल गरिरहनु भएको छ, सोसाइटीलाई आफूसँग हिँडाइरहनु भएको छ भनेपछि त्यो एउटा राम्रो पाटो हो। सँगसँगै राजनीतिसँग जोडिने अर्को पाटो के हुन्छ भनेपछि त्यो गर्दै गर्दा पनि तपाईँलाई पावर चाहिन्छ, शक्ति चाहिन्छ, तपाईँलाई लिजिटिमेसी चाहिन्छ। अथवा लिजिटिमेसी प्राप्त गरिसकेपछि त्यसलाई अप्लाई गर्नलाई, त्यसलाई उपयोग गर्ने तपाईँसँग पावर हुन्छ। अनि पावर गर्दै गर्दाखेरि तपाईँले जो अगाडि अपिल गरेको राजनीति हो, अपिल गर्दै पावरको उपयोग गर्दाखेरि कहिलेकाहीँ तपाईँ सक्नुहुन्न त्यो पावरको उपयोग गर्न त्यो क्षेत्रमा। त्यसै गर्दाखेरि त्यो पावर र तपाईँको अपिल, तपाईँको आफ्नै अपिल र तपाईँले एक्सर्साइज गर्दाखेरि, पावरको एक्सर्साइज गर्दाखेरि कुरो मिलेन भनेपछि त्यो त मान्छे सोसाइटीले हेरिरहन्छ, त्यो कुरा त ओपन हुन्छ। त्यसमा त्यसको आलोचना सुरु हुन्छ र त्यो कहिलेकाहीँ मान्छे पनि, तपाईँले भने एकदमै कुरा ठिक हो, मान्छे पनि कहिलेकाहीँ चाहिँ बेमान मान्छे आइदिन्छ, नराम्रो मान्छे आइदिन्छ। पावर हुँदाखेरि पावरको हङ्ग्री मान्छे आइदिन्छ, अनि त्यो पावरले मैले यसको परिणाम यो आउँछ भन्ने कुरा हुँदैन, किनभने त्यो कुरा सबै कुरा सार्वजनिक हुन्छ। राजनीति भनेको त सबैको साझा साझा एउटा ऊ बुझाइ हुने अथवा त्यो एउटा कमन सबैले त्यसमा इन्भल्भ हुनैपर्ने क्षेत्र हो। त्यसो हुनाले त्यसमा इन्भल्भ हुँदै गर्दा, इन्भल्भ भन्नाले मैले चाहिँ यो कोही बाध्यताको इन्भल्भमेन्ट त भइरहन्छ नि त होइन, त्यो सक्रिय राजनीतिमा गरे नगरे त्यो एउटा कुरा हुन्छ, तर राजनीतिसँग त काहीँ न काहीँ मान्छे इन्भल्भमेन्ट उसको भइरहेकै हुन्छ।
बाध्यता आफ्नो परिस्थिति अनुसार
तपाईँ चाहिँ भोट हाल्न चाहिँ उत्सुक हुनुहुन्छ भनेपछि तपाईँ राजनीतिमा पनि त उत्सुक हुनुहुन्छ भन्ने कुरा त बुझियो, अरू त के गर्नुहुन्न, तर भोट हाल्न उत्सुक हुनुहुन्छ, राम्रो मान्छे चुन्छु भन्नुहुन्छ भनेपछि त्यो राजनीतिप्रति तपाईँको इन्भल्भमेन्ट पनि हो, त्यो सजगता पनि हो। त्यसो हुनाले त्यो सार्वजनिक काम भएको हुनाले त्यसका आलोचनाका पाटाहरू पनि आइरहन्छन् होइन, प्रशंसाका पाटाहरू पनि आइरहन्छन्। यसले मान्छेलाई के गराउँछ भने चाहिँ मान्छेको पर्सनालिटीलाई हेर्ने दुईवटा आँखा तयार गरिहाल्छ। तपाईँ पावर एक्सर्साइज गर्ने र तर तपाईँ चाहिँ सोसाइटीको लागि चेन्जको लागि अपिल गर्ने दुईवटा कुरा हुने बित्तिकै मान्छेलाई चाहिँ विभाजित गरिहाल्छ। तर त्यो गर्दाखेरि कहिलेकाहीँ कुनै कालखण्डमा, एउटै समयमा मात्रै कुनै कालखण्डमा मान्छेहरू, राम्रा मान्छेहरू पोलिटिक्समा भएनन् भनेपछि त्यो आलोचना, राजनीतिको आलोचना बढी हुन्छ। अहिले मलाई लाग्छ राजनीतिको त्यो एक्सर्साइज गर्ने, स्टेटको एक्सर्साइज जसले गरिरहेछन् तिनको एक्सर्साइज गर्ने तौर तरिका, तिनको त्यो शक्तिले ल्याउने परिणाम अलिकति सकारात्मक नदेखिएपछि मान्छे अलि निराश छ, स्वाभाविक रूपले निराश हुन्छ।
नैराश्यता आउने, भाष्य खडा हुने इत्यादि विमतहरू हुने यस्ता कुराहरू।
हजुर हजुर, हो, त्यस्तो भाष्य खडा भइरहेछ। हो, त त्यो यो कुरा फेरि यसको राजनीतिको अर्को सब्स्टिट्युट होइन, अब राजनीति नगरेर यसो गरौँ भन्ने पनि होइन, राजनीति हाम्रो चाहिँ अनिवार्यता भइहाल्यो, त्यो भोलि जे गरे पनि त्यो राजनीति नै हुन्छ नि। त्यसो हुनाले अब यसको विकल्प मात्रै के हो भनेपछि अहिले जे भइरहेछ त्यसलाई सुधार गर्दै जाने, त्यसमा कहाँ समस्याहरू छन् त्यसको लागि सोसाइटीलाई सँगै लिएर सुधार गर्दै जाने कुरा हो। तर यसको विकल्प, राजनीतिको विकल्प कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन। त्यसो हुनाले अहिलेको राजनीति हामीले पावरमा पुगेका मान्छेहरूले त्यसको शक्तिको अभ्यास गर्न नजानेर, राम्रो अभ्यास गर्न नजानेर, जनताको पक्षमा अभ्यास नजान गरेर असन्तुष्टि चाहिँ बढेको म स्वीकार्छु।
समृद्धि भन्नाले जनमानसहरू, आम जनताहरू सम्पूर्णहरू धन सम्पत्ति रुपियाँ पैसालाई गन्दछ समृद्धि भन्नाले। खास गरी यसको व्यापक अर्थ चाहिँ कसरी?
समृद्धि भन्नाले तपाईँको व्यक्तित्वका सबै पाटाहरूलाई छुन्छ यसले। तपाईँको समृद्धि भन्नाले धन सम्पत्ति मात्रै एउटा त्यो वृद्धि हो, तपाईँको वृद्धि र समृद्धिमा फरक हुन्छ। त्यसमा तपाईँको हिजो आय तपाईँको 10,000 रुपियाँ हिजोको महिनाको थियो, यसपाला चाहिँ 12,000 भयो भनेपछि तपाईँको वृद्धि भयो। तर त्यो वृद्धिले तपाईँको जीवनको हरेक क्षेत्रमा तपाईँ त्यसको प्रभाव, सकारात्मक प्रभाव गर्यो भने समृद्धि हुन्छ।
होइन?
त्यो शिक्षासँग सम्बन्ध
त्यो अरू ठाउँमा भएन। तपाईँ अरू ठाउँमा तपाईँ खुसी हुनु, 12,000 पाउनुभयो, 15,000 पाउनुभयो भने खुसी हुनुहुन्न, तपाईँलाई अर्कै तनाव छ अथवा तपाईँको सोसाइटीमा अर्कै किसिमको समस्या छ भनेपछि तपाईँ खुसी हुनुहुन्न, त्यसले समृद्धि भएन। समृद्धिको भनेको यसले सोसाइटीका र व्यक्तिका हरेक पक्षहरूलाई चाहिँ अगाडि बढाउने, राम्रो चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउने यी पक्षहरू सबै समृद्धिसँग जोडिन्छन्। वृद्धि भनेको तपाईँ अङ्कमा तपाईँ होइन, पोहोर साल के थियो, यसपालि यसो भयो, यति तपाईँ यदि अङ्कमा भन्नुहुन्छ भने त्यो वृद्धि हो। त्यसो भन्नाले समृद्धि र वृद्धिमा धेरै चाहिँ हुन्छ। समृद्धि व्यक्तित्वसँग पनि जोडिया हुन्छ, व्यक्तित्वसँग पनि जोडिया हुन्छ, आचरणसँग जोडिया हुन्छ तपाईँको।
समृद्धि व्यक्तित्वसँग जोडिएको, नैतिक आचरणसँग जोडिएको।
त्यही त सोसाइटी कति नैतिकवान बनाउने त्यो पनि तपाईँको समृद्धिभित्र पर्छ, तर त्यो वृद्धिभित्र पर्दैन, त्यस्तो चाहिँ फरक हुन्छ।
आजको बालबालिकालाई जस्तै हामी शिक्षा संस्कारको कुरा, हामी चैतन्य पाठशाला पनि शिक्षासँग संस्कार पनि भन्ने गर्दछ। यहाँको विचारमा संस्कार कतिको आवश्यक छ पछिल्लो समयमा?
एकदमै एकदमै यो संस्कार आवश्यकता छ र यो संस्कारको आवश्यकता छ भन्ने कुराको त्यो लिडिङ जो यो हाम्रो चैतन्य पाठशालाले गरिरहेको छ त्यो बरु प्रशंसाको विषय छ। संस्कार बिनाको शिक्षा, अगाडि हामीले भन्यौँ एउटा नैतिक शिक्षा भनेको यो सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ यो आएर यो स्कुलले हाम्रो यो विद्यालयले जो गरिरहेछ त्यो एकदम राम्रो छ। शिक्षामा संस्कार भएन भनेपछि सोसाइटीमा यसको सामाजिक र मनोवैज्ञानिक जो प्रभाव हुन्छ त्यो नकारात्मक हुँदै जान्छ। मान्छे लेनदेनमा आधारित मात्रै हुन्छ। तपाईँको संस्कार भएन भनेपछि मान्छे आर्टिफिसियल मान्छे तपाईँको र मेरो सम्बन्ध के भने लेनदेनमा मात्रै सम्बन्ध हुन्छ, अरू चाहिँ हुन्छ।
एउटा आर्टिफिसियल
मानवताका हिसाबले
मानवमा हुनुपर्ने जुन चाहिँ भ्यालु मूल्य हो त्यो नै रहँदैन।
मानवीय यस त्यो भ्यालुको सँका आधारमा तपाईँको हाम्रो इमोसनल एउटा अट्याचमेन्ट अथवा त्यस्तो चाहिँ भावनात्मक सम्बन्ध छैन भनेपछि त्यो भनेको त्यो शिक्षा भनेको फेरि त्यो चाहिँ लेनदेनको शिक्षा मात्रै भयो। त्यो शिक्षा भनेको पूर्ण शिक्षा होइन।
चैतन्य पाठशाला त यो एउटा निजी स्तरको विद्यालय हो, यो आफ्नो तरिकाले गरिरहेको छ भनौँ।
त्यस
जस्तै देशमा यस्ता थुप्रै विद्यालयहरूको खाँचो छ। पछिल्लो समयमा यो कुनै एकजनाको गल्ती मात्रै होइन, संस्कार हराउनुमा होइन।
थुप्रै होइन, सबै भनेको सबै विद्यालयकोमा त्यो चाहिँ त्यो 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 चेतना सबै विद्यालयमा अथवा सबै विद्यालयसम्म कमसेकम यस्तो किसिमको यो पुग्नु पर्यो।
त्यही भएर राज्यको भूमिका चाहिँ के हुने?
राज्यको भूमिका त महत्त्वपूर्ण नै हुन्छ नै, राज्यले पनि, किनभने सोसाइटी कस्तो निर्माण गर्ने हो भने चाहिँ दुइटै कुरामा भर पर्छ। राज्यले नै हो सोसाइटी कस्तो निर्माण गर्ने हो भने, के मार्फत गर्ने, कसरी गर्ने भने त्यो शिक्षा मार्फत हो, शैक्षिक संस्थाहरू मार्फत हो। त्यसै कारण त्यो राज्यको भूमिका त महत्त्वपूर्ण हुने नै भयो। राज्यले मेरा शैक्षिक संस्था म यस्तो बनाउँछु भनेर त्यो पहल कदमी लिनु पर्यो। तपाईँहरू निजी क्षेत्रबाटै पनि यो चाहिँ लागिरहनु भएको छ, आफ्नो क्षेत्रबाट पनि लागिरहनु भएको छ, यो त ठुलो काम भयो सोसाइटीको। तर राज्यले नै सोसाइटी निर्माण त राज्यले नै गर्छ। फेरि अहिले फेरि हाम्रो राज्य, हाम्रो सोसाइटी एउटा दबावमा फेरि स्वाभाविक छ, किनभने हाम्रो राज्य यति बलियो छैन, विदेशी समाजको प्रभावलाई घटाउन त सकिरहेको छैन अथवा त्यो रोक्न त सकिरहेको छैन। त्यस कारण विदेशी समाजका प्रभावहरू आइरहन्छन्, यो स्वाभाविक पनि हो, यसलाई झन् धेरै अस्वाभाविक हुन्छ। तर न्यूनतम रूपमा पनि हाम्रो चाहिँ लिगेसीका आधारमा, हाम्रो लिगेसी के हो, हाम्रो चाहिँ चिन्तनको स्रोत के हो, हाम्रो चिन्तनको हाम्रो दार्शनिक दर्शनका चाहिँ आधारहरू, हाम्रो दर्शनको विकास कसरी भइरहेछ, त्यो आधारले हामीले हाम्रो सोसाइटीलाई कसरी चाहिँ एउटा अगाडि बढाउने भन्ने किसिमको कुरालाई सोच्दै गर्दाखेरि हामीले आफ्नै राज्यले, आफ्नै देशमा, आफ्नै सरकारले पनि केही गर्न सक्छ।
तर हामीले बचाउने कसरी भन्ने हामी, जस्तै हाम्रो यो नीति तथा आयोग योजनाहरू छन्, यसमा थुप्रै योजनाहरू आयोगहरू यो छन्, तर खासै कार्यान्वयन भएको देखिँदैन समग्रमा।
हजुर,
यसमा चाहिँ कदम के हुने र यो त्यो कार्यान्वयन गर्नका लागि आम जनतासम्म पुर्याउनका लागि जसले साँच्चीकै आवश्यक हो, जसलाई साँच्चीकै आवश्यक हो त्यसलाई त्यो आवश्यकताको कुराहरू दिनका लागि त्यो पहल कदमीको रूपमा कसरी अगाडि बढ्ने, हामीले कसरी त्यो क्षेत्रमा पुर्याउने आवश्यक कुराहरू
हाम्रो धेरै कुराहरूको हाम्रो कार्यप्रणालीहरूमा धेरै संस्थाको साझा कोअर्डिनेसनको एउटा सहभागिताको अभाव छ। हामी नीति तथा कार्यक्रम अथवा आयोग अथवा यो पञ्चवर्षीय अथवा योजनाहरू बनाउँछौँ यो प्लानिङ कमिसनहरू मार्फत, तर त्यसको कार्यान्वयन कसरी गर्छौँ, त्यो कार्यान्वयन गर्ने हामीसँग इन्स्टिट्युसन, हामीसँग मेन पावर अथवा हामीसँग रिसोर्स छ कि छैन, कति हो, त्यतिसम्म पनि हामी चाहिँ खास सामान्य त्यो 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 कुरामा नजरअन्दाज गरिरहेको हुन्छ, प्रभावकारी बनाउन सकिरहेछन्।
खासै प्रभावकारी
त्यो पनि कुरा के हो भनेपछि हाम्रो सोसाइटी कहाँ पुग्यो, हाम्रो सोसाइटीमा कस्तो म्यान पावर पाइन्छ, हाम्रो सोसाइटीको चिन्तन कस्तो छ, के गर्न खोजिरहेछ। अनि हाम्रो सोसाइटीको अगाडि मैले भनिरह अहिले नीति तथा योजना आयोगबाट जो यो प्लानहरू जो बनिरहेछन् ती निकै त्यो फेल होला कि जस्तो लागिरहेछ, किनभने त्यो धेरै हदसम्म चाहिँ असफल होला कि लागिरहेछ। कि किन किन अपूर्ण जस्तो किन भनेपछि हामीले कमसेकम माइग्रेसनको ट्रेन्ड नै बुझेनौँ।
योजना बनाए नै आफैमा अपूर्ण जस्तो।
हामी कहाँ गर्दैछौँ भनेपछि हिजोको 10 वर्ष अगाडिको मनस्थितिले बनाइरहेछौँ। 10 वर्ष अगाडि कुनै ठाउँ यस्तो थियो, अब कसरी बनाउने भने अहिले 10 वर्षपछि जानुहोस् त त्यो ठाउँमा या त सकारात्मक परिवर्तन धेरै भइसक्यो होला या त त्यहाँबाट मान्छे नै हिँडिसक्यो होला। हामी अनि त्यहाँ चाहिँ हामीसँग रिसोर्स फेरि 10 वर्ष अगाडि जे थियो अहिले त्यो भेटिँदैन, अहिले नयाँ किसिमको रिसोर्स आयो होला, त्यसलाई कसरी युटिलाइजेसनको प्रोसेसमा जाने। अनि यो सम्पूर्ण प्रक्रिया हामीले डे टु डे अपडेट हुनुपर्छ। सोसाइटीको त्यो गति जे छ त्यो गतिसँग डे टु डे अपडेट भएपछि मात्रै हाम्रा योजनाहरू राम्रा बन्ने हुन्। हामी 10 वर्ष अगाडिको कन्सेप्टमा योजना बनाउन सक्दैनौँ। यतातिर फेरि अर्को पनि कुरा छ, 10 वर्ष अगाडि हाम्रो शिक्षा क्षेत्रले पनि त धेरै 10 वर्ष अगाडि र अहिले धेरै फड्को मारिसकेको छ नि त हो। त्यस कारण त्यो शिक्षा क्षेत्रबाट आएको अहिलेको हाम्रो मेन्टालिटी के हो अथवा त्यो मानव स्रोत के हो हामीसँग, त त्यसको उपयोगै हामी कसरी गर्ने भन्ने कुरामा पनि हामी कन्फ्युज भइरहेछौँ। त्यस हुनाले योजना त बेसिकल्ली हाम्रो चाहिँ नि हाम्रो डे टु डेको हाम्रो विकासको क्रमले कहाँ पुग्यो, त्यसपछि अब त्यहाँबाट कहाँबाट टेकअप गर्नुपर्छ भन्ने कुरा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आजका बालबालिकाहरूलाई हामी बढी शिक्षासँगै सम्बन्धित कुरा गर्दैछौँ। बालबालिकाहरूलाई कस्तो सन्देश दिन चाहने? हजुर एउटा शिक्षाकर्मी पनि लामो समय शिक्षा क्षेत्रमा पनि बिताउनु भयो, राजनीतिमा पनि अहिले हुनुहुन्छ, दुइटैको यो कम्बिनेसनको आधारमा अहिलेको बालबालिकालाई के भन्नुहुन्छ?
बालबालिकाहरूलाई सब त्यो आखिर अब उहाँहरूलाई तयार गर्ने, उहाँ आफै पनि अब एउटा चरणपछि त बालबालिकाले आफै पनि सोध्छ, 9-10 क्लासभन्दा माथि पुगिसकेपछि अब त्योभन्दा तलका बच्चाहरूले धेरै आफ्नो बारेमा सोचिरहेको हुँदैन। त्यसो भन्नाले तिनीहरूको सेपिङ गर्नका लागि शिक्षालयहरूको, स्कुलहरूको अलिकति बढी भूमिका हुन्छ। त्यस हुनाले बच्चाहरूलाई भन्नुभन्दा पनि शिक्षा क्षेत्रमा लागेका साथीहरूलाई चाहिँ अलिक बढी चाहिँ अपिल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अनि कुनै शिक्षण संस्थाहरू त अलिकति माने स्रोतका हिसाबले पनि राम्रो छ, उहाँहरूले चाहिँ बालबच्चाहरूलाई कतातिर डाइभर्ट गर्ने हो त्यो पनि चाहिँ गर्न सक्ने उहाँहरूको चाहिँ अरू अरू ह्युमन रिसोर्स पनि छ। तर अब गाउँतिरका, खास गरेर गाउँतिरका पहाडी क्षेत्रतिरका बच्चाहरूले यो चाहिँ अवसर प्राप्त गरि सकिरहेका छैनन्। अनि त्यहाँ चाहिँ उनीहरूले 8-10 क्लासमा पढ्दै गर्दा पनि बच्चाले म के गर्छु भन्ने कन्सेप्ट चाहिँ बनाउन नसकेका छैन, म भित्र क्लियर नभएको, म के गर्छु, मसँग के क्षमता छ, म के गर्न सक्छु भन्ने छैन।
क्लियर नभए अहिले त यस्तो पनि फेरि झट्टै विदेश जाने, विदेश
अहिले विदेश जाने, त्यही त। अनि त्यसपछि उसले के हेर्छ भने बाहिरको मान्छे हेर्छ, सोसाइटी हेर्छ, सोसाइटीमा गरिबी देख्छ, आफ्नो परिवार गरिब देख्छ, मैले यो गरिबीबाट तुरन्त मैले निजात पाउनुको लागि मैले कहीँ जानुपर्छ, काम पाउनु, अनि काम यहाँ पाइँदैन भन्ने कुरामा पनि ऊ झन्डै झन्डै क्लियर छ होइन। अनि त्यसपछि ऊ चाहिँ विदेशबाट 9-10 क्लास पढ्ने बित्तिकै ऊ विदेशतिर कहाँ जानुपर्छ उसले त्यहीँ गरिहाल्छ। मैले धेरै चाहिँ बच्चाहरूका एसईई दिइसकेका बच्चाहरूको चाहिँ विदाई कार्यक्रममा भेस्टहरूमा लेखा कति कति चाहिँ मर्मस्पर्शी छ, कति चोट लाग्छ, खाडीमा भेटौँला है साथी भनेर लेखेर दस्तखत गरेका हुन्छ, यो भेस्टहरूमा लेखा हुन्छ, त्यो कति चाहिँ चोट लाग्दो विषय हो। अनि यो समग्रमा शिक्षामा आउँदाखेरि मैले भन्नु खोजेको कुरो के भने त्यो बच्चालाई म भोलि अझ थप शिक्षा लिन्छु र यो शिक्षा अझ मैले व्यावसायिक शिक्षा र अनि त्यसपछि मैले कन्सेप्टमा आधारित शिक्षा बनाउँदै गर्दाखेरि म यहाँ के गर्न सक्छु भनेर बनाउने कसरी भन्ने कुरा एउटा ठुलो च्यालेन्ज हो। यहाँ बनाइरहन्छ। सहर बजारतिर त यो अलिकति सजिलो छ, संस्थाहरू छन्, त्यसले गरिरहेछन्, शिक्षा बुझ्ने मान्छेहरू पनि छन्, अनि प्रतिस्पर्धा पनि राम्रो छ। तर गाउँको ठुलो जनसङ्ख्या त्यसरी चाहिँ एउटा त्यो एक त्यो भनेको एउटा आत्मविश्वास गुमाएको जस्तो पनि देखिन्छ। त्यसो हुनाले तिनीहरूमा आत्मविश्वास कसरी बढाउन सकिन्छ, शिक्षाको, आजको शिक्षाको, आजको शिक्षाकर्मीहरूको, शिक्षा क्षेत्रमा लागेका हामी तपाईँहरू सबैको त्यो चाहिँ एउटा महत्त्वपूर्ण हो काम हो। त्यो काम फेरि एउटै हामीले मात्रै गर्न सक्दैनौँ, त्यसमा सपोर्ट राज्यको चाहिन्छ नै, सरकारको सपोर्ट चाहिन्छ नै। त्यो सपोर्ट र शिक्षाकर्मीको त्यो एउटा मुभमेन्ट चाहिँ आवश्यक छ भन्ने चाहिँ लाग्छ। त्यो हुने बित्तिकै त्यसले हामीले चाहिँ सोसाइटीलाई नयाँ तरिकाले नयाँ मनोविज्ञानमा सेप गर्छ कि त्यसको आकार दिन्छ। त्यसपछि हाम्रो यो अहिलेको अवस्था चाहिँ नयाँ नयाँ चरणमा प्रवेश गर्छ। त्यो भनेको हामीलाई लाग्छ समृद्धिको आधार त्यसले तयार गर्छ भन्ने लाग्छ।
हस्।
धेरै धेरै धन्यवाद।